हेलो साथीहरू, आज चाहिँ मैले विश्वको भूगोलसँग सम्बन्धित विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता एक्जाममा चाहिँ सोधिने प्रश्नहरू, विश्वको भूगोलसँग सम्बन्धित प्रश्नहरू लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, गिफ्ट अफ the Nile भन्नाले के बुझिन्छ? ए सुडानको आधुनिक कृषि प्रणाली, बी मिश्रको प्राचीन सभ्यता जसलाई नाइल नदीले सम्भव तुल्यायो, सी नाइल नदीको उद्गम स्थल, डी अफ्रिकाको सबैभन्दा ठुलो मरुस्थान। ओके, यसको सही जवाफ चाहिँ अप्सन बी हो, मिश्रको प्राचीन सभ्यता जसलाई नाइल नदीले सभ्यता अथवा सम्भव तुल्यायो भनेर बुझ्न सक्नुहुन्छ। यसै गरी प्रश्न नम्बर 2 मा चिनको दुःख भन्नाले कुन नदीलाई बुझिन्छ? चिनको दुःख भन्नाले याङ हो नदीलाई बुझिन्छ, येल्लो रिभर है। चिनको दुःख भनेर हामी येल्लो रिभरलाई बुझ्छौँ। तपाईँ अप्सनहरू हेर्न सक्नुहुन्छ। म डाइरेक्ट चाहिँ जुन सही उत्तर हो त्यसैलाई चाहिँ हेरेर अथवा त्यसको बारेमा चाहिँ भनेर म अगाडि बढ्छु है त। त्यो अरू अप्सन्सहरू चाहिँ अरू अप्सनहरूको बारेमा पनि जान्नुपर्छ। अब क्वेसन्सहरू धेरै भएकोले चाहिँ म जस्ट एन्सर चाहिँ यसको बताउँदै अगाडि बढ्छु। अब संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? अप्सन नम्बर सी सही छ। अस्ट्रेलिया, अमेरिका, चीन, दक्षिण अफ्रिकामा अप्सन नम्बर सी चीन, चाइना चाहिँ संसारको सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र हो। यसै गरी संसारको सबैभन्दा ठुलो कोइला खानी कहाँ रहेको छ? संसारको सबैभन्दा ठुलो कोइला खानी चाहिँ अमेरिकाको पेन्सिल्भानियामा रहेको छ। अमेरिकाको पेन्सिल्भानियामा सबैभन्दा बढी कोइला खानी रहेको छ। यसै गरी प्रश्न नम्बर 5, प्रश्न 5, चिनीको कचौरा बाउल अफ सुगर भनेर कुन महादेशलाई अथवा कुन देशलाई चिनिन्छ? बाउल अफ सुगर भनेर कुन देशलाई चिनिन्छ? यसको सही जवाफ हो क्युबा। क्युबा सानो देश छ तर धेरै चिनी उत्पादन हुने भएकोले यसलाई चाहिँ बाउल अफ सुगर अथवा चिनीको कचौरा भनेर भनिन्छ। यसै गरी उपध्रुवीय क्षेत्रमा बस्ने इन्युट इस्किमो जातिका मानिसहरूले जनावरको छालाबाट तयार पार्ने अस्थायी ग्रीष्मकालीन घरलाई के भनिन्छ? यसलाई चाहिँ हामी टुपिक भन्छौँ। यसलाई हामी तुपिक भन्छौँ, तुपिक। प्रश्न नम्बर 7, उपध्रुवीय क्षेत्रमा बस्ने इस्किमो र इन्युट जातिका मानिसहरूको मुख्य खाद्य स्रोत के हो? यसको सही जवाफ चाहिँ सिल माछा। उपध्रुवीय क्षेत्रमा बस्ने इस्किमो र इन्युट जातिका मानिसहरूको मुख्य खाद्य स्रोत चाहिँ सिल माछा, सिल हो। यसै गरी एसियाको अर्थतन्त्रमा चीन, जापान र भारतपछि चौथो स्थानमा कुन मुलुक पर्दछ? यसको उत्तर चाहिँ दक्षिण कोरिया। एसियाको अर्थतन्त्रमा चीन, जापान र भारतपछि चौथो स्थानमा कुन मुलुक पर्दछ? चौथो स्थानमा दक्षिण कोरिया पर्दछ है त। यसै गरी कुन हावापानीको प्रदेशलाई संसारको बगैँचा भनिन्छ अरे? अब अप्सन एमा भूमध्यरेखीय हावापानी, बीमा भूमध्य सागरीय हावापानी, सीमा मनसुनी हावापानी, यसै गरी डीमा तुन्द्रा हावापानी रहेको छ। यसको चाहिँ सही जवाफ भूमध्य सागरीय हावापानी यसको सही जवाफ हो। संसारको बगैँचा भनेर भूमध्य सागरीय हावापानीलाई हामी बुझ्नुपर्छ। गहुँ खेती र पशुपालनका लागि निकै महत्त्वपूर्ण दक्षिण अमेरिकाको घाँसे मैदान क्षेत्रलाई के भनिन्छ? प्रेरी, पम्पास, स्टेप्स, भेल्ड के भनिन्छ? गहुँ खेती र पशुपालनका लागि निकै महत्त्वपूर्ण दक्षिण अमेरिकाको घाँसे मैदान क्षेत्रलाई के भनिन्छ? दक्षिण अमेरिका भनेपछि पम्पास। यसको सही उत्तर हो पम्पास, अप्सन नम्बर बी। अमेरिका र युरोपको उत्तरी ध्रुवीय क्षेत्रमा बस्ने मानिसहरूले हिउँका टुक्राबाट बनाउने घरलाई के भनिन्छ? इग्लु, तुपिक, हट, क्याबिन। यसको उत्तर हो इग्लु। अमेरिका र युरोपको उत्तरी ध्रुवमा बस्ने मानिसहरूले हिउँका टुक्राबाट बनाउने घरलाई चाहिँ इग्लो भनिन्छ। प्रश्न नम्बर 12, पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिएको छ? 11% भूभाग चाहिँ खेतीको लागि प्रयोग गरिएको छ है त, 11% भूभाग। मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई के भनिन्छ? डेल्टा, मरुस्थान, ओएसिस, दोआब र खाडी। यसको उत्तर हो मरुत्थान ओएसिस, किनभने यो मरुभूमिमा चाहिँ मरुभूमिको बीच बीच भागमा पानी निस्कन्छ, त्यसैलाई ओएसिस भनिन्छ र यसैमा चाहिँ खेतीपाती गर्ने र मानिसहरू चाहिँ केही मानिसहरू बस्ने पनि गर्छन् यो वरिपरिमा है त। प्रश्न नम्बर 14, मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? पिग्मी भनिन्छ है। मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई पिग्मी भनिन्छ। अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने अग्ला एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? पिग्मी, मसाई, हौसा, सामी। यसको सही उत्तर हो मसाई। मसाई भनिन्छ। अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने अग्ला एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? यसको सही जवाफ हो मसाई भनिन्छ। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? अर्जेन्टिना। अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेका ठुला पशु फार्महरूलाई के भनिन्छ? एस्टान्सिया, रान्च, फार्म हाउस, गोठ। यसको सही जवाफ हो इन्टान्सिया, स्टान्सिया। स्टान्सिया यसको सही जवाफ हो। अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेका ठुला पशु फार्महरूलाई स्टान्सिया भनिन्छ। क्यानाडा र अमेरिकी अलास्काको उत्तरी हिउँमा कुकुरद्वारा तानिने गाडालाई के भनिन्छ? बग्गी, स्लेज, कार्ट, रोभर। यसको सही जवाफ हो स्लेज। क्यानाडा र अमेरिकी अलास्काको उत्तरी हिउँमा कुकुरद्वारा तानिने गाडालाई हामी चाहिँ स्लेज भन्छौँ। अफ्रिकाको नाइजेरिया र नाइजरको मुख्य आदिवासी जाति कुन हो? हौसा, मसाई, जुलु, बेदुइन। यसको सही उत्तर हो हौसा। अफ्रिकाको नाइजेरिया र नाइजरको मुख्य आदिवासी जाति कुन हो? यसको उत्तर चाहिँ हौसा रहेको छ। यसै गरी संसारमै सबभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक कुन हो? क्युबा, भारत, ब्राजिल, चीन। यसको सही जवाफ हो ब्राजिल। संसारकै सबभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक ब्राजिल। ब्राजिल चाहिँ संसारकै सबैभन्दा बढी चिनी उत्पादन गर्ने, संसारकै सबैभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक चाहिँ ब्राजिल हो। हामीले अघि पढेका थियौँ, क्युबा चाहिँ बाउल अफ सुगर भनेर क्युबालाई भनिन्छ, किनकि क्युबा सानो देश भए तापनि त्यसमा धेरै चिनी उत्पादन हुने भएकोले बाउल अफ सुगर भनिएको हो, होइन? तर धेरै चिनी उत्पादन गर्ने मुलुक चाहिँ ब्राजिल हो। यसै गरी दक्षिण अमेरिकामा सबभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश कुन हो? भेनेजुएला। दक्षिण अमेरिकामा सबभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश भेनेजुएला हो। दक्षिण अमेरिकाको एन्डिज पर्वत क्षेत्रमा यातायातका साधनहरूको रूपमा प्रयोग हुने पशुहरू के हुन्? याक र चौरी, लामा र आल्पाका, खच्चड र घोडा, साँडे र ऊँट। सही उत्तर लामा र आल्पाका चाहिँ सही उत्तर हो है। दक्षिण अमेरिकाको एन्डिज पर्वत क्षेत्रमा यातायातका साधनहरूको रूपमा प्रयोग हुने पशुहरू के हुन्? सही उत्तर लामा र आल्पाका हुन् है त। ल्याप्स अथवा सामी आदिवासी कहाँ पाइन्छन्? युरोपको स्क्यान्डिनेभिया क्षेत्रमा चाहिँ ल्याप्स पाइन्छ है त। संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश अमेरिका हो। संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश अमेरिका हो। संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने देश अमेरिका हो। संसारमा सबैभन्दा बढी काठ उत्पादन गर्ने देश ब्राजिल, अमेजन क्षेत्र ब्राजिल हो। उत्तर अमेरिका, युरोप र एसियामा फैलिएको धुपी सल्लाको विशाल कोणधारी वन क्षेत्रलाई के भनिन्छ? यसको उत्तर हो टाइगा। टाइगा भनिन्छ। उत्तर अमेरिका, युरोप, एसियामा फैलिएको धुपी सल्लाको विशाल कोणधारी वन क्षेत्रलाई हामी टाइगा भन्छौँ। ठुलो परिमाणमा तेल भण्डारण रहेको दक्षिण अमेरिकाको प्रसिद्ध ताल कुन हो? मराकैबो ताल। मराकैबो ताल चाहिँ दक्षिण अमेरिकाको प्रसिद्ध ताल रहेको छ है त। तेल भण्डारण रहेको दक्षिण अमेरिकाको प्रसिद्ध ताल मराकैबो ताल। यसै गरी संसारमै सबैभन्दा धेरै तयारी पोसाक, रेडिमेड गार्मेन्ट्स निर्यात गर्ने देश कुन हो? बङ्गलादेश, भारत, चीन, भियतनाम। यसको सही जवाफ हो चीन। संसारमै सबैभन्दा धेरै तयारी पोसाक, रेडिमेड गार्मेन्ट निर्यात गर्ने देश चाहिँ चीन हो। सामुद्रिक दूरी छुट्याउने उद्देश्यले निर्माण गरिएका संसारका दुई मानव निर्मित प्रसिद्ध नहरहरू के के हुन्?
पानामा नहर र स्विस नहर। सामुद्रिक दूरी छुट्याउने उद्देश्यले निर्माण गरिएका संसारका दुई मानव निर्मित प्रसिद्ध नहरहरू कुन कुन हुन्? पानामा नहर, स्विस नहर, इरी नहर र किल नहर, सुपरियर नहर, क्यानन नहर, अल्बर्ट नहर र स्विस नहर। यसको सही जवाफ हो अप्सन ए, पानामा नहर र स्विस नहर। यिनी मानव निर्मित नहर हुन् जसले ठुला ठुला समुद्रहरूलाई चाहिँ जोड्ने काम गर्छ अथवा दूरीलाई छोटाउने काम गर्छ है त। ब्राजिलको उष्ण घाँसे मैदान ट्रोपिकल ग्रासल्यान्डलाई के भनिन्छ? क्याम्पो भनिन्छ है त, क्याम्पो। ब्राजिलको उष्ण घाँसे मैदान ट्रोपिकल ग्रासल्यान्डलाई के भनिन्छ? क्याम्पो भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा धनी आर्थिक रूपमा विकसित देश कुन हो? नाइजेरिया, इजिप्ट, दक्षिण अफ्रिका, अल्जेरिया। अफ्रिका महादेशको सबैभन्दा धनी आर्थिक रूपमा विकसित देश कुन हो? है, दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिका हो है त। अफ्रिकाको महादेशको सबभन्दा धनी देश चाहिँ दक्षिण अफ्रिका हो। अमेरिका र ब्राजिलमा उखु तथा मकैबाट उत्पादन गरी इन्धनका रूपमा प्रयोग गरिने पेट्रोल अल्कोहललाई के भनिन्छ? Biodiesel, ethanol fuel, methanol, CNG। यसको उत्तर हो इथानोल फ्युल। यसमा चाहिँ उखु तथा मकैबाट उत्पादन गरी इन्धनका रूपमा प्रयोग गरिने पेट्रोल अल्कोहललाई हामी चाहिँ के भन्छौँ? इथानोल फ्युल भन्छौँ है। यसै गरी प्रश्न नम्बर 34, संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने मुलुक कुन हो? चाइना। संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने मुलुक चाहिँ चाइना हो। संसारमा सबैभन्दा धेरै दुध, दही र घिउ दुग्धजन्य पदार्थ उत्पादन गर्ने देश कुन हो? भारत हो। संसारमा सबैभन्दा बढी प्राकृतिक रबर उत्पादन गर्ने राष्ट्र कुन हो? थाइल्यान्ड। प्राकृतिक रबर उत्पादन गर्ने देश चाहिँ थाइल्यान्ड हो। यसै गरी आन्तरिक जलमार्गका रूपमा उत्तर अमेरिका पाँच महान ताल ग्रेट लेक्सलाई आन्ध्र महासागरसँग जोड्ने नदी कुन हो? मिसिसिपी नदी, सेन्ट लरेन्स नदी, हडसन नदी, कोलोराडो नदी। यसको सही उत्तर हो सेन्ट लरेन्स नदी। आन्तरिक जलमार्गका रूपमा उत्तर अमेरिका पाँच महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदी मिसिसिपी नदी, सेन्ट लरेन्स नदी, हडसन नदी, कोलोराडो नदी मध्ये चाहिँ सेन्ट लरेन्स नदीले के गर्छ? सेन्ट लरेन्स नदीले जोड्ने काम गर्छ। आधुनिक विश्वका तीन प्रमुख मानव जातिहरू रेसेस के के हुन्? आर्य, केकेसियन, काला अफ्रिकी नेग्रो र मङ्गोलियन। अप्सन 2 द्रविड, आर्य र अस्ट्रेलोइड, काकेसस, अल्पाइन र नोर्डिक, अमेरिकी इन्डियन, मङ्गोल र सेमिटिक। यसको सही उत्तर हो अप्सन ए, आर्य, केकेसियन, काला अफ्रिका नेग्रो र मङ्गोलियन। अप्सन ए सही उत्तर रहेको छ। आधुनिक विश्वका तीन प्रमुख मानव जातिहरू चाहिँ यिनी हुन्, आर्य, केकेसियन, काला अफ्रिकी नेग्रो र मङ्गोलियन। यसै गरी माओरी जाति कुन देशको आदिवासी जाति हो? Australia, New Zealand, Fiji, Canada. यसको सही उत्तर हो न्युजिल्यान्ड। माओरी जाति कुन देशको आदिवासी जाति हो? यसको सही उत्तर न्युजिल्यान्ड। उत्तर अफ्रिकी मुलुक मध्यपूर्व पूर्वी मुलुकहरूको मुख्य आय स्रोत आर्थिक आधार के हो? पर्यटन, कृषि, पेट्रोलियम पदार्थ, खनिज तेल, माछा पालन। के होला साथीहरू? यसको सही उत्तर हो पेट्रोलियम पदार्थ। यसको सही उत्तर हो पेट्रोलियम पदार्थ, खनिज है। उत्तर अफ्रिकी मुलुक र मध्यपूर्वी भनिसकेपछि मिडल इस्ट मुलुकको मुख्य आय स्रोत चाहिँ पेट्रोलियम पदार्थ, खनिज तेल हो। त्यहाँ चाहिँ विभिन्न द्वन्द्वहरू पनि भइरहेको छ, किन भन्दाखेरि विभिन्न देशहरूको शक्ति देशहरूले चाहिँ त्यसमा नजर लगाइरहेका हुन्छन् र विभिन्न कन्फ्लिक्टहरू भइरहेको हुन्छ, विभिन्न युद्धहरू क्षेत्रमा भइरहेको हुन्छ होइन। त्यही तेल भएको कारणले गर्दाखेरि पनि मुख्य त्यो कन्फ्लिक्टहरू भइराख्ने गर्दछ। प्रश्न नम्बर 41, हाल संसारमा कुन देश क्षेत्रको औसत आयु सबैभन्दा उच्च रहेको छ? Japan, Hong Kong, Switzerland, Monaco. Hong Kong। हङकङमा 85.77 वर्ष, 85.77 वर्ष चाहिँ आयु रहेछ है। हाल संसारमा कुन देश क्षेत्रको औसत आयु सबैभन्दा उच्च रहेको छ? हङकङ खतरा ठाउँ रहेछ है। 87 वर्ष, 85.77 वर्ष चाहिँ औसत आयु रहेछ। अर्जेन्टिनाको पम्पास घाँसे मैदानलाई गाईबस्तु चराउने मानिस काउबोयलाई के भनिन्छ? काउबोयलाई के भनिन्छ? गौचो भनिन्छ, गौचो। अर्जेन्टिनाको पम्पास घाँसे मैदानमा गाई बस्तु चराउने मानिस काउबोयलाई के भनिन्छ? गौचो भनिन्छ। यसै गरी क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठुलो राष्ट्र कुन हो? रसिया हो है, जुन एसिया र युरोपमा फैलिएको छ। एसिया महादेशमा रसिया चाहिँ एकदमै धेरै क्षेत्रफल ओगट्छ, तर युरोपमा चाहिँ जनसङ्ख्या धेरै छ है। युरोपमा पर्ने जुन रसिया युरोपमा पनि पर्छ, ट्रान्स कन्टिनेन्टल कन्ट्री हो जुन रसिया भनेको होइन। त्यसैले युरोप र एसियामा पर्छ, तर धेरै जनसङ्ख्या चाहिँ युरोपमा भएको चाहिँ क्षेत्रफल अथवा युरोप कन्टिनेन्टमा पर्ने रसियामा चाहिँ धेरै मानिसहरू बसोबास गर्दछन् है त। यसै गरी प्रश्न नम्बर 44, विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? अमेरिका हो। विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र चाहिँ अमेरिका हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्र रुस भइहाल्यो र दोस्रो चाहिँ क्यानाडा भइहाल्यो, तेस्रो चाहिँ अमेरिका हो। यसै गरी प्रश्न नम्बर 45, अबिसिनियालाई हाल कुन नामले चिनिन्छ? Somalia, Ethiopia, Sudan, Eritrea. यसको सही जवाफ हो इथियोपिया। अबिसिनियालाई हाल कुन नामले चिनिन्छ? इथियोपिया, इथियोपिया है त, इथियोपिया भनेर चिनिन्छ है त। यो जुन अबिसिनिया जुन छ यसलाई चाहिँ हामी इथियोपिया नामले चिन्छौँ। जापानको पुरानो नाम के हो? निप्पन। जापानको पुरानो नाम निप्पन हो। अप्सनहरू निप्पन, फार्मोसा, सिलोन, बर्मा छ। यसको सही उत्तर निप्पन। जापानको पुरानो नाम निप्पन हो। नेदरल्यान्डको पुरानो नाम के हो? बाटबिया, हल्यान्ड, मेसोपोटामिया, पर्सिया। यसको सही उत्तर हो हल्यान्ड। नेदरल्यान्डको पुरानो नाम हल्यान्ड हो। विश्वको सबभन्दा ठुलो खाडी गल्फ कुन हो? बङ्गालको खाडी, मेक्सिको खाडी, फारसको खाडी, हडसनको खाडी। यो खाडी भनेको चाहिँ इङ्ग्लिसमा हामीले गल्फ भन्छौँ। यो कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ एकदमै गहिरो पानीले भरिएको एकदमै ठुलो गहिरो भाग हो, पानीको गहिरो भाग है, जसलाई हामी खाडी भन्छौँ, जुन विभिन्न समुद्रहरूको छेउछाउमा अथवा चाहिँ बिचमा बनेको हुन्छ है, पानीको गहिरो भाग। मेक्सिको खाडी चाहिँ सबैभन्दा ठुलो खाडी रहेको छ। यसै गरी प्रश्न नम्बर 49, विश्वको सबैभन्दा ठुलो जीव प्राणी कुन हो? हात्ती, ब्लू व्हेल, जिराफ, गैँडा। विश्वको सबैभन्दा ठुलो जीव चाहिँ ब्लू व्हेल हो। विश्वको सबभन्दा लामो पर्खाल कुन हो? Great Wall of China. चाइनामा अवस्थित संसारको सबैभन्दा लामो पर्खाल चाहिँ ग्रेट वाल अफ चाइना, जुन अप्सन बीमा रहेको छ, यो सही उत्तर हो। विश्वको सबैभन्दा अग्लो जनावर हात्ती, जिराफ, अस्ट्रिच, ऊँट। यस जिराफ चाहिँ सही जवाफ हो। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चाइना। विश्वको सबैभन्दा बढी धान उत्पादन गर्ने देश चाहिँ चीन रहेको छ। यसै गरी मरुभूमिको हिरा भनेर चिन्ने राष्ट्र कुन हो? Egypt, Libya, Sudan, Saudi Arabia. Libya यसको सही उत्तर हो है। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र चाहिँ लिबिया रहेको छ। उत्तर अमेरिका लम्बाइ बढी भएको विश्वको सबैभन्दा लामो खुम्चिएको देश कुन हो? Argentina, Chile, Peru, Brazil. उत्तर दक्षिण लम्बाइ बढी भएको विश्वको सबैभन्दा लामो खुम्चिएको देश चाहिँ चिली हो, जुन यो दक्षिण अमेरिकाको जुन कोस्टल एरियामा समुद्री किनारामा रहेको छ। एकदमै लामो दूरी रहेको छ है यो देश चाहिँ एकदमै लामो, तपाईँहरू म्यापमा हेर्न सक्नुहुन्छ चिली देश। न्युजिल्यान्डका बासिन्दालाई उपनामका रूपमा के भनिन्छ? न्युजिल्यान्डका बासिन्दालाई उपनामका रूपमा के भनिन्छ? अङ्कजी, किवी, याङ्की, ओजी। यसको सही उत्तर हो किवी। न्युजिल्यान्डका बासिन्दालाई उपनामका रूपमा के भनिन्छ? किवी भनिन्छ। न्युजिल्यान्डका बासिन्दालाई उपनामका रूपमा किवी भनिन्छ। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो?
प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? पर्सिया, मेसोपोटामिया, बेबिलोन, असिरिया। यसको सही उत्तर हो मेसोपोटामिया। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? Persia, Mesopotamia, Babylon, Assyria. Mesopotamia नामले चिनिन्थ्यो। यसै गरी प्रश्न नम्बर 57, भारतको क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रान्त राज्य कुन हो? उत्तर प्रदेश, राजस्थान, महाराष्ट्र, मध्य प्रदेश। यसको सही उत्तर हो राजस्थान है। सबैभन्दा ठुलो प्रान्त चाहिँ राजस्थान हो। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायरे, अल्जेरिया, मेक्सिको, गुयानामा चाहिँ जायरे सही उत्तर हो। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो भन्दाखेरि जायरे, जायरे। हाल डिआर कङ्गो, जायरे, जायरे है त, जायरे। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने भौगोलिक विस्तार भएको विश्वको सहर राष्ट्र कुन हो? मास्को रसिया, लन्डन बेलायत, टोकियो जापान, ओटावा क्यानाडा। कुन हो? Moscow Russia. एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने भौगोलिक विस्तार भएको विश्वको राष्ट्र चाहिँ मास्को अथवा रसिया रहेको छ। सहर भन्यो भने मास्को भन्ने, मस्को भन्न सकिन्छ, अथवा राष्ट्र भन्यो भने रसिया भन्न सकिन्छ, किनकि यो एकदमै ठुलो देश रहेको छ। यसै गरी प्रश्न नम्बर 60मा संसारमा सबैभन्दा बढी बालुवा बोक्ने बगाउने नदी कुन हो? नाइल नदी, ह्याङहो चीन, अमेजन नदी, मिसिसिपी नदी। यसको सही उत्तर चाहिँ ह्याङहो नदी हो। ह्याङहो नदी जुन चाइनामा रहेको छ, यसले सबैभन्दा धेरै बालुवा बोक्ने अथवा बगाउने गर्दछ। यसै गरी प्रश्न नम्बर 61, नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? डच, नेदरल्यान्डर, डेन। यसको सही उत्तर हो डच भनिन्छ, DUTCH। विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? भारत, चीन, अमेरिका, बङ्गलादेश। यसको सही उत्तर हो चाइना। युरोपको बिरामी, सिक म्यान अफ युरोप भनेर ऐतिहासिक रूपमा कुन देशलाई चिनिन्थ्यो? ग्रिस, टर्की, इटली, स्पेन। यसको सही उत्तर हो टर्की। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्थ्यो, सिक म्यान अफ युरोप। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? मृत सागर, जोर्डन नदी, नाइल नदी, थेम्स नदी। जोर्डन नदी। माछा नपाइने विश्वको एकमात्र नदी जोर्डन नदी हो है, जहाँ माछा पाइँदैन। एसिया र युरोप महादेशलाई छुट्याउने प्राकृतिक पर्वत कुन हो? अल्प्स पर्वत, युराल पर्वत, काकेसस पर्वत, रकज पर्वत। एसिया र युरोप महादेशलाई छुट्याउने प्राकृतिक पर्वत हो युराल पर्वत। यो एकदम फेमस पर्वत हो। विभिन्न क्विज कम्पिटिसनमा, लोकसेवामा होइन, विभिन्न कम्पिटेटिभ इक्जाममा सोधिरहेको छ। जापानको राजधानी टोकियो हुनुअघि कहाँ थियो? यसको सही उत्तर हो क्योटो। जापानको राजधानी टोकियो हुनुभन्दा अगाडि क्योटोमा थियो। फ्रान्सको पेरिस सहरको पुरानो नाम के हो? ल्युटेसिया, गौल, कन्स्टान्टिनोपल, नयाँ एथेन्स। यसको सही उत्तर हो ल्युटेसिया। फ्रान्सको पेरिस सहरको पुरानो नाम चाहिँ ल्युटेसिया थियो है साथीहरू। 68, साउदी अरेबियाको राजधानी रियाद हुनु अघि जेद्दा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो? Liverpool, Winchester, Manchester, Birmingham, Oxford. यसको सही उत्तर हो म्यान्चेस्टर, विन्चेस्टर, विन्चेस्टर अर म्यान्चेस्टर थियो है त। बेलायतको राजधानी लन्डन हुनु अघि चाहिँ विन्चेस्टर वा म्यान्चेस्टर थियो। यो चाहिँ सिमिलर नेम रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, यो विन्चेस्टर र म्यान्चेस्टर है त। बेलायतको राजधानी लन्डन हुनु अगाडि कहाँ थियो? म्यान्चेस्टर अथवा विन्चेस्टर। यसै गरी प्रश्न नम्बर 69, दक्षिण एसियाको सबैभन्दा ठुलो ताल लगुन लेक कुन हो? चिल्का ताल भारतमा रहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल चाहिँ चिल्का ताल रहेको छ, जुन भारतमा अवस्थित छ है त। भारतको कुन ठाउँलाई क्विन अफ the hills, पहाडकी रानी भनी चिनिन्छ? सिमला, दार्जिलिङ, मसुरी, नैनीताल। यसको सही जवाफ हो दार्जिलिङ।
भारतको कुन ठाउँलाई क्विन अफ the hills, पहाडकी रानी भनेर चिनिन्छ? दार्जिलिङ। ब्राजिलको राजधानी ब्रासिलिया हुनुअघि कहाँ थियो? Rio the Janeiro. ब्राजिलको राजधानी ब्रासिलिया हुनुअघि रियो the Janeiro थियो। एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को क्षेत्र देशहरू कुन कुन हुन्? मौरिसस र फिजी। मौरिसस र फिजी। एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ चाहिँ मौरिसस र फिजी रहेका छन्। समुद्री मार्गबाट भारत कसले पत्ता लगाएका हुन्? भास्को डिगामा। समुद्री मार्गबाट भारत कसले पत्ता लगाएका हुन्? भास्को डिगामाले पत्ता लगाएका हुन्। भास्को डिगामा है त, Option number B Vasco da Gama. कोलम्बसले America पत्ता लगाएका हुन्, यो चाहिँ जान्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय युएन हेडक्वार्टर्स न्युयोर्कको कुन टापुमा रहेको छ? म्यानहटन टापुमा रहेको छ है त। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय युएन हेडक्वार्टर्स न्युयोर्कको कुन टापुमा रहेको छ? म्यानहटन टापुमा रहेको छ। Option number B is the right answer. संसारको सबैभन्दा पुरानो निरन्तर बसोबास भएको राजधानी सहर कुनलाई मानिन्छ? एथेन्स, सिरियाको दमास्कस, रोम, काठमाडौँ। सिरियाको दमास्कसलाई सबैभन्दा बसोबास पुरानो निरन्तर बसोबास भएको राजधानी सहर मानिन्छ। भारतको थार मरुभूमिलाई अर्को के नामले चिनिन्छ? चोलिस्तान, ग्रेट इन्डियन डिजर्ट, खच्चडको रन, थार पार्कर। यसको सही उत्तर हो Great Indian Desert. Great Indian Desert है। भारतको थार मरुभूमिलाई अर्को नामले ग्रेट इन्डियन डिजर्ट भनेर चिनिन्छ। यसै गरी युरोपबाट चीन एसिया जाने जल स्थल मार्गको खोज तथा भ्रमण गरी पश्चिमाहरूलाई जानकारी गराउने यात्री को हुन्? युरोपबाट चीन एसिया जाने जल स्थल मार्गको खोज तथा भ्रमण गरी पश्चिमाहरूलाई जानकारी गराउने यात्री को हुन्? Vasco da Gama, Marco Polo, Columbus, Amerigo Vespucci. Marco Polo. सही उत्तर हो मार्को पोलो। युरोपबाट चीन एसिया जाने जल स्थल मार्गको खोज तथा भ्रमण गरी पश्चिमाहरूलाई जानकारी गराउने यात्री चाहिँ मार्को पोलो रहेका छन्। नाइलन शब्दले विश्वका कुन दुई प्रसिद्ध सहरहरूको नामलाई जनाउँछ? न्युयोर्क र लन्डन। नाइलन शब्दले न्युयोर्क र लन्डनलाई चिनाउँछ। दक्षिण एटलान्टिक महासागरमा रहेको फोकल्यान्ड टापु, तपाईँले सुन्नुभएको होला, फोकल्यान्ड युद्ध भनेर पनि सुन्नुभएको होला। दक्षिण एटलान्टिक महासागरमा रहेको फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ? मालदिप्स, सान्ता क्रुज, ग्यालापागोस र क्यानरी टापु। मालभिनस। मालभिनस। फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि मालभिनस नामले चिनिन्छ। यो ग्यालापागोस आइल्यान्ड चाहिँ जुन चार्ल्स डार्विन गएर त्यहाँ विभिन्न रिसर्च गरेर हैन, थ्योरी अफ नेचुरल सिलेक्सन जस्ता विभिन्न थ्योरी दिनुभएको थियो। यो जुन यसको उत्तर चाहिँ के भयो? मालभिनस। मालभिनस टापु रहेको छ है त। मालभिनस दक्षिण एटलान्टिक महासागरमा रहेको फोकल्यान्ड टापुको अर्को नाम चाहिँ मालभिनस रहेको छ। भूमध्य रेखा इक्वेटरलाई दुई पटक काट्ने विश्वको एकमात्र नदी कुन हो? अमेजन नदी, कङ्गो नदी, नाइल नदी, नाइजर नदी। कङ्गो नदी, जैरे नदी, जैरे रिभर भन्दो रहेछ यसलाई। भूमध्य रेखा इक्वेटरलाई दुई पटक काट्ने विश्वको एकमात्र नदी हो कङ्गो नदी। यसै गरी एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? मालदिप्स। विश्वमा सबैभन्दा कम पानी पर्ने सुक्खा ठाउँ कुन मरुभूमि क्षेत्रमा पर्दछ? अटकामा मरुभूमि, चिलीमा रहेको अटकामा मरुभूमि जुन दक्षिण अमेरिकामा पर्छ। थार र गोबी क्षेत्र, सहरा मरुभूमि, कालाहारी मरुभूमि, भिक्टोरिया मरुभूमि। यसको उत्तर हो अटकामा मरुभूमि, चिली, थार र गोबी यिनी दुई मरुभूमिहरू चाहिँ एकदमै सुक्खा, पानी कम पर्ने डिजर्ट हुन्, मरुभूमि हुन् है त। अटकामा मरुभूमि र थार र गोबी क्षेत्र। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको वा जोडेको छ? स्विस नहर, पानामा नहर, बेरिङ जल डमरुहरू, बेरिङ जलडमरुहरू मध्य, जिब्राल्टर जलडमरू मध्य। र यसको सही उत्तर हो पानामा नहर। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ? पानामा नहरले छुट्याएको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर जनसङ्ख्याका आधारमा कुन हो? जोहान्सबर्ग, इजिप्टको कायरो, लागोस, नैरोबी। यसको सही उत्तर हो इजिप्टको कायरो। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर जनसङ्ख्याका आधारमा इजिप्टको कायरो भन्ने चाहिँ सहर सबैभन्दा ठुलो सहर हो जनसङ्ख्याको आधारमा है त। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर इजिप्टको कायरो। यसै गरी प्रश्न नम्बर 85, एसियाको निलो मुटु, ब्लू हार्ट अफ एसिया भनी चिनिने ताल कुन हो? बैकाल ताल। एसियाको निलो मुटु, ब्लू हार्ट अफ एसिया भनी चिनिने ताल चाहिँ बैकाल ताल रहेको छ। उत्तरी भियतनाम र दक्षिण भियतनाम बीचको पुरानो सीमारेखालाई के भनिन्छ? 17 प्यारलाल, 17 प्यारलाल भनिन्छ है त। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको पुरानो सीमारेखालाई 17 प्यारलाल भनिन्छ। जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? हिन्डेनबर्ग लाइन भनिन्छ। जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखालाई हामी के भनिन्छ? हिन्डेनबर्ग लाइन भनिन्छ। यसै गरी प्रश्न नम्बर 88, उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ? 38 प्यारलाल भनिन्छ, 38 प्यारलाल। भारत र चीन बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? भारत र चीन बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? Radcliffe line, McMahon line, Durand line, Oder Neisse line. सही उत्तर हो मैकमोहन लाइन भनिन्छ। भारत र चीन बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई हामी मैकमोहन लाइन भनिन्छ। यसै गरी भारत र पाकिस्तान बीच सन् 1947मा निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? McMahon line, Radcliffe line, 24 parallel, LOC। Radcliffe line भनिन्छ। भारत र पाकिस्तान बीच सन् 1947मा निर्धारण गरिएको सीमारेखालाई हामी रेडक्लिफ लाइन भन्छौँ। अमेरिका र लिबिया बीच विवादमा परेको सिडरा खाडीको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? खतराको रेखा, मृत्यु रेखा, लाल रेखा, विवादित रेखा। अमेरिका र लिबिया बीच विवादमा परेको सिडरा खाडीको अन्तर्राष्ट्रिय सीमारेखालाई हामी मृत्यु रेखा अथवा लाइन अफ डेथ भन्छौँ। मृत्यु रेखा अथवा लाइन अफ डेथ। प्रश्न नम्बर 92, चारैतिर जमिनले घेरिएको र समुद्रसँग सिधा नजोडिएको राष्ट्रलाई के भनिन्छ? यो सबैले थाहा भएकै कुरा हो। भूपरिवेष्टित राष्ट्र, ल्यान्डलक कन्ट्री भनिन्छ। दोहोरो भूपरिवेष्टित राष्ट्र, डबल ल्यान्डलक कन्ट्री भनेको के हो? भूपरिवेष्टित राष्ट्रहरूले मात्र घेरिएको भूपरिवेष्टित राष्ट्रलाई डबल ल्यान्डलक कन्ट्री भनिन्छ। जस्तै फर इक्जाम्पल, कुनै एउटा भूपरिवेष्टित राष्ट्र छ र त्यसलाई अरू त्यसको वरिपरि पनि भूपरिवेष्टित राष्ट्रहरूले नै घेरिएको छ भने त्यो बिचको जुन भूपरिवेष्टित राष्ट्र छ त्यसलाई डबल ल्यान्डलक कन्ट्री भनिन्छ, दोहोरो भूपरिवेष्टित राष्ट्र भनिन्छ है त। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। प्रश्न नम्बर 95, विश्वमा कतिवटा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? दुईवटा, लिच्टेस्टाइन र उज्बेकिस्तान। लिच्टेस्टाइन र उज्बेकिस्तान दुईवटा दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। विश्वको सर्वाधिक उचाइमा रहेको रेलमार्ग कहाँ निर्माण गरिएको छ? भारत दार्जिलिङ, चीन क्विङहाई तिब्बत रेलमार्ग, पेरु स्विजरल्यान्ड। यसको सही उत्तर हो बी, चीन किङहाई तिब्बत रेलमार्गमा रहेको छ। यसै गरी प्रश्न नम्बर 97, विश्वको दोस्रो सर्वाधिक उचाइमा रहेको रेलमार्ग कहाँ छ? पेरु। विश्वको दोस्रो सर्वाधिक उचाइमा रहेको रेलमार्ग पेरुमा रहेको छ। विश्वको दोस्रो सर्वाधिक उचाइमा रहेको रेलमार्ग पेरुमा रहेको छ। हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरी क्षेत्र, मेट्रोपोलिटन एरिया कुन हो? दिल्ली, टोकियो, जापान अथवा जकार्ता क्षेत्र हो कि सङ्घाई हो कि न्युयोर्क हो? टोकियो, जापान, जकार्ता क्षेत्र चाहिँ यो सबैभन्दा बढी जनसङ्ख्या भएको सहरी क्षेत्र रहेछ। विश्वको सबैभन्दा ठुलो पंक्षी अस्ट्रिच हो भने सबैभन्दा सानो पंक्षी कुन हो? बी, हमिङबर्ड। भूमध्य सागर र लाल सागरलाई जोड्ने विश्वको सबैभन्दा ठुलो मानव निर्मित जहाज चल्ने नहर कुन हो? स्विच नहर, पानामा नहर, स्विच नहर, किइल नहर, इरी नहर मध्ये चाहिँ स्विच नहरले भूमध्य सागर र लाल सागरलाई जोड्ने विश्वको सबैभन्दा ठुलो मानव निर्मित जहाज चल्ने नहर हो जुन स्विच नहर रहेको छ। यसै गरी प्रश्न नम्बर 101, हाल विश्वको सबैभन्दा बढी व्यास समुद्री बन्दरगाह कन्टेनर पोर्ट कुन हो? सिङ्गापुर बन्दरगाह, पोर्ट अफ सङ्घाई चीन, रोटरड्याम बन्दरगाह, लस एन्जलस बन्दरगाह। यसको सही उत्तर हो पोर्ट अफ सङ्घाई चीन। चीनमा रहेको पोर्ट अफ सङ्घाई चाहिँ विश्वको बढी व्यस्त समुद्री बन्दरगाह कन्टेनर पोर्ट रहेको छ।
यसै गरी भाषाहरूको चिडियाखाना, बबेल अफ ल्याङ्ग्वेज भनी कुन देशलाई चिनिन्छ? Nepal, Bharat, Papua New Guinea, Switzerland. यसको सही उत्तर हो भारत। विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? Monaco, Vatican City, San Marino, Liechtenstein. यसको सही उत्तर हो भ्याटिकन सिटी। प्रथम विश्वयुद्धसम्म भूपरिवेष्टित राष्ट्रहरूलाई कुन अधिकारको मान्यता दिएको थिएन? प्रथम विश्वयुद्धसम्म भूपरिवेष्टित राष्ट्रहरूलाई कुन अधिकारको मान्यता दिएको थिएन? व्यापार गर्ने अधिकार, सार्वभौम राष्ट्र र खुला समुद्रसम्म पहुँचको अधिकार सन् 1948 अघि, हवाई उडान अधिकार, नागरिक अधिकार। अप्सन नम्बर बी, व्यापार गर्ने अधिकार दिएको थियो, हवाई उडान अधिकार दिएको थियो, नागरिक अधिकार दिएको थियो, तर सार्वभौम राष्ट्र र खुला समुद्रसम्म पहुँचको अधिकार 1958 अघि दिएको थिएन। यसै गरी 105, खुला समुद्र सम्बन्धी जेनेभा महासन्धि, Geneva Convention on the High Seas कहिले तर्जुमा गरियो? विक्रम सम्वत, सरी, सन् 1948। सन् 1948मा चाहिँ के गरियो? खुला समुद्र सम्बन्धी जेनेभा महासन्धि गरियो है, तर्जुमा गरियो सन् 1948मा, ए 48 नै 58मा, सरी 58मा है त। सन् 1958मा Geneva Convention on the High Seas तर्जुमा गरियो। संयुक्त राष्ट्र सङ्घीय समुद्री कानुन सम्बन्धी महासन्धि UNCLOS कहिले तर्जुमा गरियो? यसको सही जवाब सन् 1982। संयुक्त राष्ट्र सङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धि चाहिँ सन् 1982मा तर्जुमा गरियो। विश्वको सबैभन्दा उत्तरमा रहेको राजधानी सहर कुन हो? ओस्लो, आइसल्यान्डको रेक्याभिक, हेलसिन्की, स्टकहोम। यसको सही उत्तर हो आइसल्यान्डको रेक्याभिक। आइसल्यान्डको रेक्याभिक चाहिँ यसको सही उत्तर हो। विश्वको सबैभन्दा उत्तरमा रहेको राजधानी सहर हो आइसल्यान्डको रेक्याभिक। कुन देशलाई इतिहासको बत्ती, light of history or cradle of civilization भनेर चिनिन्छ? युनान, ग्रिस। ग्रिसलाई क्र्याडल अफ सिभिलाइजेसन भनिन्छ। क्षेत्रफलका आधारमा विश्वको दोस्रो सबैभन्दा सानो राष्ट्र कुन हो? मोनाको। क्षेत्रफलको आधारमा विश्वको दोस्रो सबैभन्दा सानो राष्ट्र मोनाको हो। यसै गरी कुन देशले संसारमै सबैभन्दा धेरै चिया उत्पादन गर्दछ? यसको सही उत्तर हो चीन। कुन देशले संसारमै सबैभन्दा बढी धेरै चिया उत्पादन गर्दछ? चीन। कुन देशले संसारमै सबैभन्दा धेरै गहुँ उत्पादन गर्दछ? चीन। संसारको सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश चीन। कम्बोडियाको पुरानो नाम अप्सन बी कम्पुचिया हो है। कम्बोडियाको सबैभन्दा पुरानो नाम कम्पुचिया हो। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? उत्तर अमेरिका, युरोप, एसिया, अस्ट्रेलिया। यसको सही उत्तर हो युरोप। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? युरोप महादेशमा पर्दछ। प्रश्न नम्बर 115, अन्तर्राष्ट्रिय तिथिरेखा इन्टरनेसनल डेट लाइनको ले विश्वका कतिवटा देशको भूभागलाई विभाजन गर्दछ? कुनै पनि देशको जमिनलाई विभाजन गर्दैन है, मोडिएको छ। कुनै पनि देशको जमिनलाई विभाजन गर्दैन। इन्टरनेसनल डेट लाइन अथवा अन्तर्राष्ट्रिय तिथिरेखाले कुनै पनि देशलाई विभाजन गर्दैन। भिन्सन मेसिभ कुन महादेशको सर्वोच्च शिखर हो? जसरी एसिया महादेशको सर्वोच्च शिखर चाहिँ कुन हो? सगरमाथा हो, माउन्ट एभरेस्ट हो है, 8848.86 मिटर रहेको छ। यसै गरी भिन्सन म्यासिफ चाहिँ अन्टार्क्टिकाको सर्वोच्च शिखर हो, अन्टार्क्टिका। विश्वको सबैभन्दा दक्षिणमा रहेको राजधानी सहर कुन हो? क्यानबरा, न्युजिल्यान्डको Wellington, Buenos Aires, Cabo Delgado। यसको सही उत्तर हो न्युजिल्यान्डको वेलिङटन, वेलिङटन है त। विश्वको सबैभन्दा दक्षिणमा रहेको राजधानी सहर हो न्युजिल्यान्डको वेलिङटन। अमेरिकाको राजधानी वासिङटन डिसी कुन नदीको किनारामा रहेको छ? पोटोम्याक नदी। पोटोम्याक नदीको किनारामा वासिङटन डिसी रहेको छ। न्युयोर्क सहर कुन नदीको किनारामा रहेको छ? हडसन नदी। हडसन नदीको किनारामा चाहिँ न्युयोर्क नदी रहेको छ। यसै गरी भारतको कोलकाता हुगली नदीको किनारमा पर्छ भने नयाँ दिल्ली कुन नदीको किनारमा पर्दछ? यमुना नदी। गङ्गा नदी, यमुना नदी, सिन्धु नदी, गोदावरी नदी। यसको सही उत्तर हो यमुना नदी। भारतको कोलकाता हुगली नदीको किनारमा पर्दछ भने नयाँ दिल्ली चाहिँ यमुना नदीको किनारामा पर्दछ। यसै गरी प्रश्न नम्बर 121, हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो? मलाया। हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो? मलाया नामले चिनिन्थ्यो। मध्यरातमा सूर्योदय हुने देश ल्यान्ड अफ मिडनाइट सन भनेर कुन देशलाई चिनिन्छ? Finland, Norway, Japan, Iceland. यसको सही उत्तर हो नर्वे। जमिनमा बस्ने विश्वको सबैभन्दा ठुलो जीव स्तनधारी प्राणी कुन हो? हात्ती। यसको सही जवाफ हो। अप्सन नम्बर बीमा चाहिँ अफ्रिका हात्ती रहेको छ। यो चाहिँ सबैभन्दा ठुलो स्तनधारी प्राणी रहेको छ। मानव सभ्यतामा प्रयोग गरिएको सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? मानव सभ्यतामा प्रयोग गरिएको सबैभन्दा पुरानो धातु तामालाई मानिन्छ। यसलाई हामी कप्पर भन्छौँ अङ्ग्रेजीमा। विश्वमा मानवद्वारा उपभोग गरिएको सबैभन्दा पुरानो अन्न बाली कुनलाई मानिन्छ? भटमास अथवा जौ। भटमास वा जौलाई हामी चाहिँ सबैभन्दा पुरानो अन्न बाली मानिन्छ। साथीहरू, जो जसले अहिलेसम्म धैर्यतापूर्वक यो भिडियो हेर्नुभयो उहाँहरूलाई निश्चय पनि आउने परीक्षामा धेरै फाइदा पुग्नेछ र यस्तै भिडियोहरू तपाईँ खोजिरहनु भएको छ भने तपाईँले काहीँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ कस्तो प्रकारको भिडियो चाहनुहुन्छ। म ट्रिकसहित भिडियो बनाउने छु। तपाईँलाई धेरै धेरै धन्यवाद र मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।